न्यौपानेजी, स्वागत छ यता।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। अहिले बाढी पीडितको महामारी त बढेकै छ र त्रास छ। आफन्तहरू पर्खाइमा बसेका पीडितहरू पनि अर्को अर्को कुरा देखिएकै छ। यो एउटा विषम दुःखद घटना नेपालमा विश्वव्यापी थाहा हुने गरी भयो, जबकि अकल्पनीय छ, जसमा उद्धार राहत कोषको कुरा सरकारले गरेको छ र त्यसमा अब अहिले जेन्जीपछि आएको जनताले मन पराएका नेता पार्टी हेर्ने भने हर्क साम्पाङको कुरा पनि छुट्टै छ र यस विषयमा पनि धेरै कुरा बहस गरियो। उहाँको कुरा क्युआर कोडसँग सम्बन्धित छ, जसमा अहिले प्रधानमन्त्रीको राहत कोषमा चाहिँ हाम्रो क्युआर चाहिँ एआईबाट मिलाएको भन्ने हिसाबमा भीमा उपाध्यायले गाली गरेको कुरा उनले भनिरहेका छन्, मन लाग्नेले गर्नु नलाग्ने गर्नु किन पऱ्यो भनेको छ, तर क्युआर चाहिँ नछुट्ने उनको लाइन देखिन्छ। हर्क साम्पाङ एउटा पार्टीका सभापति हुन् र उनको श्रम गरेर देश बन्छ भन्ने नीति छ। के भन्नुहुन्छ उहाँको विषयलाई एकदम?
त्यो पात्रको बारेमा त गफै नगरौँ भने त्यो कुपात्र सुन्नु, त्यस्ता कुपात्रको कुरा सुन्नु न, कुपात्रको बारेमा मलाई कुपात्र
होइन, सुरुमै गर्नुपर्ने स्थिति आयो क्या, त्यो भन्न पाइएन नि, त्यसो नभन्नु न तपाईँ मलाई। जनताले मन पराएका छन्, एउटा पार्टी बनाइदिएका छन्,
मन पराउनेलाई छोडिदिनुहोस् न भने, मेरो लागि कुपात्र तपाईँको लागि सुपात्र होला। त्यस्ता हेट के बनाउँछ त्यो कुपात्र, छोडिदिनुहोस्, त्यो छोडिदिनुहोस्, त्यो धेरै कुरा नगर्नु, त्यसको पक्षमा नराख्नुहोस्।
धरान बनाएर आएका होइन नि, पानी काकाकुल अवस्थालाई बनाएका होइनन्।
तपाईँले सोधेको प्रश्नको उत्तर चाहिए होइन।
तर तपाईँले बदनाम गर्नु पाएन,
त्यस्ता कुपात्रहरूको बारेमा टिका टिप्पणी गर्ने मलाई मनसाय छैन। हेर्नुहोस् है, किन म भन्दैछु यो भने फेरि यति बेलाको कन्डिसन हेर्नुहोस्, श्रम संस्कृति भने होइन, श्रमदानले म 10 किलोमिटर बाटो बनाउँछु भन्ने भए के हुन्थ्यो? त्यस पछाडि क्युआरमा पैसा मागेको भए के जान्थ्यो? अस्तिको जस्तो च्याङ्रा खाने पैसा पनि त हाल्थ्यो होला नि त।
गर्न खोजेका छन् त, किन छैन भन्नुहोस् न।
अनि सुन्नुहोस्, अनि आजै उसलाई चाहिँ के गर्नु पर्यो रे? राज्यसँग त्यत्रो पैसाहरू आइरहेपछि हेर्नुहोस्, राहत दिने भनेको, राहतका कुराहरू भनेको जस्तो अहिले हामी यहाँ बसेर ठुल्ठुला कुरा गरेर बसेका छौँ नि त, हामी बिहान बेलुकै भिडियो बनाएर हालिरहेका छौँ नि त, जनताको माझमा पस्केका छौँ नि त। तर त्यहाँ खटेको एउटा सुरक्षाकर्मी, त्यहाँ राहतका उद्धारका कुराहरू तपाईँले जम्मै देख्नुपर्छ। अधुरो होला, राज्यले कमी कमजोरी गर्यो होला, किन कमी कमजोरी गरे, यहाँनिर यस्तो गर्न सकिन्थ्यो किन नगरे, भोलि प्रश्न उठाउँला, तर आज डिस्टर्ब गर्नु पाइन्न क्या। यतिखेर तपाईँको के हुन्छ भने हरेकको मान्छे हराएको छ, कसैको मान्छेको मोबाइल मात्रै हराएको नै हुनसक्छ, मोबाइल हराएको पनि सम्पर्कमा आएको छैन नि त, आफूसँग नम्बर छैन, अर्को ठाउँ छैन, गयो ऊ कतै कहीँ बस्या होला हो। जस्तो हिजो आज पनि हामी जीवित मान्छेहरू भेटिरहेका छौँ नि त, सम्पर्क लाइन छुट्टो, ब्याट्री छुट्टो, सबै कति कुराहरू हुन्छ नि त, अहिले सम्पर्कै छैन। यी विविध कुराहरूले गर्दा मान्छेहरू, कतिपय मान्छेहरू मिसिङ भनिएका मान्छेहरू पनि प्राप्त हुन सक्छन् र कतिपय त्यहाँ पर्यटक गइसकेका छन्, पर्यटकहरूको घरबाट हिँडेको न त्यतै गयो कि भनेर अझै 6 महिना पछाडि पनि खोज तलास गर्दै पछिल्लो समय यहाँसम्म गएको र उसको मोबाइलको नेटवर्क चाहिँ त्यो मितिमा त्यो क्षेत्रमा भेटिएको भन्यो भने त्यो मान्छे पनि मिसिङमा भोलि चढ्छ। अहिलेसम्म तपाईँको गाउँ छोडेर सहर आएर बस्या होला, सहरको मान्छे अहिले गोसेकुण्ड गएको होला हो, कुनै साथीसँग सरर गएको होला, अब परिवारलाई के होला भने फोन नलाग्ने ठाउँको परिवारको सदस्य होला, उसलाई त मतलब छैन, ऊ सहरमा बसेको छ, उता गएको भन्ने खबर पनि छैन। यस्ता मान्छेहरूको खोज तलास पनि छैन। कतिपय मान्छेहरूको अहिले एडजस्ट गर्न आउनै पाएको छैन, परिवारै गयो, खोज्ने कसले, खोज्ने कसले भन्नुहोस् न। अनि त्यो पुरै परिवारको बारेमा कसैलाई पनि थाहा छैन। त्यहीँ व्यवसाय गर्न गएर कोही रुममा गएर पुरै मान्छे बसेको थियो होला नि कोठामा भाडा लिएर, त्यो घरै गएको, उनीहरूको बारेमा खोज तलास कति हुन्छ। इन्ट्री भएसम्मका मान्छेहरू, जानकारी दिएर गएकासम्मका मान्छेहरूको खोज तलास भइरहेका छ। अर्को कुरो, विपत्ति यति भयानक छ, काहीँ कतै केही गर्न सकिने छैन। अनि क्युआर कोड चाहियो नि भनेर त्यसा न्यु खोज्न पर्ने कारण चाहिँ के? आफ्नो क्युआर राखिदिएको छ, चित्त बुझ्ने कार्यकर्ताले पैसा हाल्छ, अहिले पैसा आएन भनेर कराएको। म तपाईँलाई भनौँ, शेरचन्द ओलीहरूको यस्तो बदनाम थियो कि यिनीहरूलाई दिएको पैसा बदनाम यिनीहरूले मासेर खाइदिन्छन् भनेर हिजोको दिन अभियन्ताले घर बनाए,
बनाए।
अभियन्ताले घर बनाए, राज्यलाई विश्वास गरेनन्, अभियन्तालाई विश्वास गरे, अभियन्ताले घर ठडाए हो। पोहोर पछि गएको हो कि पोहोर विपद आएको हो कि? पोहोरको विपद मानव राजनैतिक, परारको विपद के प्राकृतिक हो, रोसीदेखि लिएर गएर जम्मै गएको। त्यो।
त्यो बेला पनि राहत बोक्ने मान्छेहरू कुदे, दौडे, राज्यलाई कसैले दियो पैसा, अर्को व्यक्तिलाई हाले। कोभिडको बेला कसलाई हाले? व्यक्तिलाई हाले। भूकम्पमा आफै गएर बाँड्ने भने now days Balen शाहले यो पैसा चाहिँ लुटेर खाँदैन। आज प्रधानमन्त्री कोषमा ओहिरो लागेको छ,
अरबौँ जम्मा भइसक्यो अहिले।
अरबौँ अरब रुपियाँ पैसा जम्मा भएको छ। मान्छेलाई इमान्दार मान्छेमाथि विश्वास गर्ने हो। सरकार हिजोका सरकारमाथि विश्वास थिएन र अभियन्ताले घर बनाउनु पाए। जनताले अभियन्तालाई हाले, उनीहरूलाई जो अभियन्ता चित्त बुझ्थ्यो यसले खाँदैन क्यारे गर्थ्यो भनेर यतिसम्म भने कि ए यिनीहरूले गलत युज गरे है, करोडौँ उठाएर लाखौँ खर्च गरेर गाडी चढ्ने पैसा कमाए, यो बर्बाद गरे, यो क्युआर कोडमा पैसा माग्नु काम गर्नु हुँदैन है, पैसा नहाल्दा हुन्छ है भनेर भन्दाखेरि खाए खान्छ, गर्नेले खान्छ। हर्केलाई पनि हाले त्यही हो, कृष्णगढलाई पनि हाले त्यही हो, राशिकालाई पनि हाले त्यही हो, गर्नेले खान्छ, ज्ञानेन्द्र शाहीलाई पनि हाल्नेको त्यही हो। सरकारमाथि विश्वास थिएन र तिनीहरूमाथि विश्वास थियो कि बाहिर बस्ने मान्छेलाई।
अहिले एकद्वार नीति प्रणाली पनि लागु भयो अहिले होइन,
अहिले सरकारले त्यति बेला पनि एकद्वार नीति गरिरहेको थियो भनेकै हो नि।
तर विश्वास थिएन।
जसले दान दिने हो, दान दिने मान्छेलाई म गरिबलाई भनेर दान दिन्छु, यिनले खाइदिन्छ, त्यो भाष्य सिर्जना थियो र प्रधानमन्त्री राहत कोषमा आएन। प्रधानमन्त्रीले कोभिडको बेलामा के भनेको छ तत्कालीन प्रधानमन्त्री खड्ग प्रसाद गिरीले, होइन, अब राज्यसँग पैसा सिद्धियो, अब उपचार आफैले गर्नुपर्छ, कोभिडको भ्याक्सिन किनेर लाउनुपर्छ भने हो कि होइन? भने हो कि होइन भन्नुहोस् न। अब राहतमा आफैले जनताले आफैले उपचार गर्नुपर्छ, कोभिडको उपचार अब राज्यले गर्न सक्दैन, अब राज्य कोषमा पैसा पुग्दैन भने हो कि होइन? राहतको नाममा र उच्चारण भयो, तर तपाईँको त्यतिखेर राहत बाँडेको बाँडै हिँडेको हिँडे। एबी न्युज टेलिभिजनले त समन्वय गरेर कति मान्छेको उद्धार गरायो गरायो, मान्छे जोडिदिएर खान नपाउने मान्छे र दिने मान्छे जोडिदिएर, तपाईँको भित्रबाट जोडेर लिएर जाने मान्छेले कति खाए, कति खाए, कतिजनाले कार चढेर हिँडे। तपाईँ हामीले हेर्दा हेर्दै अभियन्ता भनेर युट्युबमा गफ गर्दा गर्दै होइन, युट्युबमा अन्तर्वार्ता दिइसके पछाडि बाहिर निस्किने बेला चिया पैसा मान्ने मान्छेहरू हो काण्ड पछाडि गाडी चढ्ने भयो होइन। यो त तपाईँ हामीलाई अहममा भन्ने उनीहरू छन्, तपाईँलाई हामीले चिनेको छ। बिजनेस अर्को थिएन, काम त्यही हो, पनेराले हिँड्या देखेकै हो। माइतीघर मण्डलमा जे काण्ड आए पनि त्यहीँ थियो, जे काण्ड आयो नि पल्सा आयो नि पल्टेकै थियो, जेनजी आयो नि पल्टेकै थियो, त्यो के अरे त्यो ऊ सन्दीप लामिछाने आयो नि पल्टेकै थियो, चुचे नक्सा पनि कुल्टेकै थियो, ओम्नीकोमा नि ठाउँमै थियो, एमसिसीको पनि विरुद्धै थियो है। जे आन्दोलन चले पनि ती पुगिहाल्थ्यो। निर्मला हत्याकाण्डमा पनि उसकै ठुलो स्वर थियो। अनि यो स्वरको कारणले गर्दाखेरि ऊ अहिले बिन्दास जिन्दगी बनाएको छ। तर आजको दिन तपाईँले हेर्नुहोस्, बालेन शाह भन्ने व्यक्तिले यो चाहिँ मान्छेले आर्थिक मामलामा चाहिँ घुस खाँदैन, भ्रष्टाचार गर्दैन है। एक त यी नयाँले खाँदैन भन्ने अझै पनि जनतामा छाप छ होइन। जनता अहिले पनि मैले नयाँमा आधीभन्दा बढी मौका छ भने आएका छन् है भनौँ भनेदेखि अँ तँ सत्य भनेर जवाफ दिनु फर्काउन सक्ने त्यति विश्वास बोकेको मान्छे छ नयाँमाथि। एउटा जमातै त्यति विश्वास बोकेको मान्छे छ भने यी नयाँ हुन्, यिनीहरूले खाँदैनन्, यिनीहरूलाई आफ्नै घरकोले पुग्छ, यिनलाई किन खानु पर्यो भन्नेमा जनविश्वास बढी छ एउटा। दोस्रो, प्रधानमन्त्रीको अहिलेसम्मको इमेजमा दाग नलागे हुनाले आज तपाईँले 2 दिनको दिन हेर्नुहोस् प्रधानमन्त्री राहत कोषमा जम्मा भएका पैसाहरूको हेर्नु न तपाईँले क्युआर कोडका, तपाईँको अहिले सामाजिक सञ्जालमा क्युआर कोडबाट पैसा हालेका मान्छेहरूले आफ्नो नाम हाल्दै कतिले पैसा लुकाएर कतिले के गरेर पोस्ट गरेर गर्ने मान्छेहरू कति छन्
हो, विश्वास त्यो देखियो र सरकारले गर्ने काम पनि राम्रो देखिन्छ अहिले।
त्यो हो भने
सेना परिचालन, प्रधानमन्त्री आफै फिल्डमा जानु, गृहमन्त्रीको एक किसिमको एक्सन हेर्ने हो भने
त्यति मात्र हो। मेरो आज 1.5 वर्षको नातिको लागि भत्ता आउँछ होइन, यो 1 महिना भत्ता चाहिँ म त्यहाँ हालिदिन्छु भन्दै थियो छोराले। नातिको भत्ता होइन फिनल्यान्ड सरकारले दिने 1 महिना बराबरको पैसा म त्यहाँ हालिदिन्छु भन्थ्यो, जुन अब नेपाली पैसामा कन्भर्ट गर्यो भने 20-25 हजार 30 हजार कति हुन आउँछ, म हालिदिन्छु भन्दै त्यो खाले। सुन्नुहोस्, अन्तर्राष्ट्रिय स्तरबाट भन्दैछु मैले परिवारको भएको हुनाले मैले उदाहरण दिएँ, अर्काको मैले भनिनँ। धेरै यति मान्छे छन् कि उनीहरूले क्युआर कोडमा प्रधानमन्त्रीको खातैमा पैसा हालेको छ। तपाईँको उल्टो या स्क्याम गरेर क्युआर कोडलाई अर्कोको नाममा राखियो भने अर्को समाचार सँगसँगै आएको छ, हो कि भन्नुहोस् न। आज हर्कत साम्पाङले क्युआर कोडबाट ए बाबा हर्कले माग्ने कोसँग भने उसलाई विश्वास गर्ने छ माग्ने होइन भने मैले कुपात्र भने कारण त्यो तपाईँ नदिनुहोस् पाउनुभयो, मैले दिन्न पाएँ। त्यही राई लिम्बूको छोरो हिजो ढुङ्गा मुढा गर्दाखेरि हालेको ठाउँमा यो विपदमा हर्कले काम गर्छु भन्दाखेरि होइन झोलङ्गे पुल हाल्छु भन्दाखेरि 1.5 करोड हालिदिने मान्छेले, त्यहाँ जाने मान्छेले च्याङ्रा पनि खा भनेर हालिदिने मान्छेको विश्वासको पैसा उसको कोडमा आइहाल्छ त, आउँछ नि उसको। उसले हामी पनि सहयोग गर्छौँ भनेर आफ्ना साथीहरूलाई मात्रै भन्दै भइहाल्यो नि, त्यसलाई जान्ने भएर हामीसँग किन माग्ने हो कि भन्नु न। एक दोस्रो, जब प्रधानमन्त्री राहत कोषमा विश्वसनीय तरिकाले पैसा जम्मा भएको छ, हर्कलाई त्यहाँ हिसाब कहाँ खोज्ने हामीले? प्रधानमन्त्री राहत कोषको त हामीले प्रश्न खोज्नु, हिसाब खोज्न सक्छौँ नि त, सक्दैन सक्दैनौँ। उसले जे साउ एनाउन्स गर्यो त्यही लेखा परीक्षण होइन नि त। 3 जना आइएमए लिएर गएर उद्यान ल 1 करोड 90 लाखमा 28 लाखको भात खाएको के अरे अनि 22 लाखको गाडी चढ्यो, 16 लाखको गाडी चढ्यो, 28 लाखको भात के 28 लाखको गाडी चढ्यो, 16 लाखको भात खाएको, अनि जम्मै खर्च लिएर आएर च्यारो खाएको यति, कोठा भाडा बस्या यति भनेर होइन 40 लाखको पुल 1.5 करोडको खर्च हिसाब बराबर, उब्रेको पैसा पार्टीमा पर्ने, अनि टी सर्ट र प्यान्ट लाएर उसको उदार दल जान पर्ने। यतिखेर समग्रमा नेपाली जनताको र नेपाली क्षमताको मान्छे जानुपर्ने हो कि होइन? आपत्ति हो। अहिले म 5 किलोमिटर बाटोको लागि जिम्मा लिन्छु है भोलिको दिन मेरो श्रमदानले। श्रमदानले त ढुङ्गा बोक्ने हो नि त, ढुङ्गेले पैसा माग्ने, ढुङ्गा बोक्ने त्यहाँ जानु नि त, त्यसै टी सर्ट लाएर हालिदिन्छ त भोलि ढुङ्गा बोकेको मान्छेको आधारले भोट हालिदिन्छ त। कति दिन ढुङ्गा बोक्नेमा हाजिर गरेको छ त्यही अनुसार टिकट दिनु वडाध्यक्षको गर्नु नि। तपाईँलाई मलाई नभन्नु कि यो देशमा माटोलाई 3 लाखले भोट हाले हुन्, माटोदेखि बाहिर भोट हाल्ने मान्छे मत खसाल्नेहरू मध्येबाट पनि 1 करोड 9 लाखले माटोमा भोट हाले होइन छ। 1 करोड 13 लाखमा 1 करोड 10 लाखले त माटोलाई भोट हाले होइन नि त। उसले त्यो बाँकीलाई आकर्षित गराउन थाल्ने कि ए ल प्रधानमन्त्री राहत कोष यही शब्द आफ्नै कार्यकर्तालाई तपाईँहरूले यो प्रधानमन्त्री राहत कोषमा पैसा हाल्नुहोस् र कम्तीमा माटोका कार्यकर्ताहरूले श्रम संस्कृति पार्टीमा विश्वास गर्नेहरूले तपाईँहरूले प्रधानमन्त्री राहत कोषमा हालेको क्युआरको एसएमएस मपट्टि नै पठाइदिनु होला, हाम्रोमा पठाइदिनु होला, अनि हामी भोलि यो हिसाब खोज्नलाई हामीलाई पनि सजिलो हुन्छ। प्रधानमन्त्री राहत कोषमा भएको पैसा कहाँ के खर्च भयो त्यसको पारदर्शी हिसाब चाहियो भनेर सदनमा म बोल्छु। त्यसकारण तपाईँहरूले दिएको जस्तो तपाईँले दिनुभयो पैसा हालिदिनु भयो प्रधानमन्त्री राहत कोषमा 5,000, तपाईँले त्यो 5,000को स्लिप त्यो भाइबरमा अथवा वाट्सएपमा श्रम संस्कृति पार्टीको वेबसाइटमा पठाइदिएको भए हाम्रा कार्यकर्ताहरू मार्फत यति पैसा जम्मा भयो भने पछाडि त्यो पनि त ठुलै योगदान हुन्थ्यो होला नि त। त्यो गरे भए हुँदैन थियो। अहिले हिजैदेखि चन्दा उठाउन थालेको छ। आज पल्केको मान्छे हो यो, पल्केको दाम खानलाई ठाउँ आयो हुन्छ।
त्यस्तो आरोप लगाउँदा
कस्तो 1.5 करोडमा घर बनाएको होइन, पुल बनाए होइन, चन्दै उठाएका भरा तपाईँको पार्क र ऊ बनाएको होइन, चन्दामा पल्केको मान्छे हो। अनि उसलाई जसरी जे खाइपाई आएको ठाउँमा कुठाराघात भयो, खुट्टाघात भए पछाडि अनि उसले आगो हो गर्यो, नत्र किन उकेल्नु त?
अहिले
किन जनताको इच्छा जहाँनिर पर्छ ती दिन्छन् होइन। माटोलाई मनपर्ने मान्छेले माटोमा हाल्दैलान्, अप्ठ्यारो छ कसैको, छ कसैको। अहिले हिजो तपाईँ र मैले काठमाडौँमा आधी पैसा बाँडेर चौबर पैसा के एक तिहाई पैसा बाँडेर दुई तिहाई पैसा ल्वाङ पार्नेहरूलाई ए यिनीहरूलाई चन्दा नहाल है, यिनीहरूको मती बिग्रिँदैछ भनेर हामीले युट्युबहरूबाट भन्दाखेरि आफूले खान नपाएर किन भनिस् भन्दै पनि त हालेको थियो त तिनलाई, हालेको थियो कि थिएन भने श्रम संस्कृतिको पार्टीको मान्छेले उसैलाई हाल्थ्यो। अस्ति मैले त तपाईँले र मैले हाल्यौँ, तपाईँले हाल्नुभयो कि हाल्नुभयो नि झोलुङ्गे पुललाई?
हाले।
मैले हालेँ, म त दिँदै दिन्न, म त त्यस्तो संस्कृतिवाद भन्ने शब्द, त्यो वाद भन्ने शब्दै सुन्दाखेरि रिस उठ्छ मलाई। त्यो चाहिँदैन चाहिने यस्ता वायात। यो कम्युनिस्टहरूको त्यो समाजवाद भन्नेले विश्वलाई यो सहस्राब्दी जम्मै डुबाइदियो। झुसिल किराको भुत्लाले ज्याकेट लगाए पछाडि गर्मी र जाडो केही पनि हुँदैन भनेर पत्याइदिने मान्छे भइदिए पछाडि यस्तो भयो। झुसिल किराको भुत्लाको ज्याकेट लगाए पछाडि कसैलाई केही पनि रोग लाग्दैन भन्ने ठाउँमा त्यो खोज्न हिँडे
होइन, सर्वदलीय बैठकमा घरका सम्पर्क केपी ओली गएनन् भन्ने आरोप पनि लाग्यो, जबकि प्रचण्ड गगन थापा लगायत ड्रग केसमा बसे।
हो। सुन्नुहोस्, त्यो भएको हुनाले त्यस्ता पात्रको बारेमा धेरै टिका टिप्पणी खान पाएन।
किन जान सकेन त? यो सबैलाई सेवा दिनु थियो, सबैलाई। ओलीको त त्यो होइन होला नि त। फेरि केपी ओली
कसको ओलीको त एउटा कुरो के छ भनेदेखि ओलीलाई अहिले छोडिदिनुहोस् क्या, पर ओलीलाई एउटा छोडिदिनुहोस्।
किन छोड्ने फेरि तपाईँ?
ओलीको अहमता एउटा छ र अहिलेको व्यवस्थाको आउनुको कारणको मुख्य जड प्रमुख शत्रु भनेकै त्यही हो। हेर्नुहोस् है, ओलीले अहिले मैले भने नि अस्तिको सर्वदलीय बैठकमा पनि प्रतिनिधि पठाउनु ठिक छ, अहिले पनि उसलाई ठिक छ। उसको माइन्ड रिलिफ नभएसम्म होइन, त्यो नभएसम्म ओलीले अब बैठकमा आएन भन्नु परेन। किनभने ओलीको बैठकमा आएर प्रस्ताव राख्दाखेरि न उसको एमालेमै उसले भने टेर्ने मान्छे छ अहिले, न ओलीले आएर यसो गरौँ भन्दाखेरि त्यो कुरो राम्रै कुरो गरे पनि पत्याइदिने मान्छे छ क्या। यस्तो अवस्थामा नबोल्दा राम्रो, साथीभाइ मार्फत सल्लाह पुऱ्याउँदा राम्रो, दिने नै भए, नभएदेखि के गर्छन्, ए यो गलत गरे भनेर बाहिरबाट यसरी गरे भए हुन्थ्यो भनेर अर्ती बुद्धि अनुसार बाहिरबाट दिनु राम्रो। ओली नगएर मलाई चाहिँ ओलीले गएन यस्तो भयो उस्तो भयो भनेर ओलीको बारेमा म भन्दिनँ, किनभने बालेन र ओलीले अहिले सँगै बस्नुपर्छ भन्ने छैन र बसिँदा पनि बसिँदैन होइन। अनि बसेनन् भन्नु पनि मूर्खता हो। ओलीलाई त एक्लै बालेनले यहाँबाट लल्कारेर गएर भरा बसेर थुतेर कुट्या मान्छे हो त होइन। अनि उसको चाहिँ आत्मालाई होइन आत्मशान्ति हुँदैन। जहाँनिर मान्छेले मान्छे देख्ने बित्तिकै उसलाई एउटाले बोलेको कुराको अर्को सासै गनाउँछ भन्छ नि त, सासै गनाउँछ, चित्त नबुझ्ने मान्छेको सासै गनाउँछ र होइन मन परे मान्छेको अपान वायु पनि बास्ना आउँछ भनेर नेपाली उखान छ होइन। कान्छीले त अपान वायु छोडे पनि बास्ना आउँछ होइन तिमीलाई भनेर सौता सौतामा झगडा गर्ने बेला भन्छ नि। त्यस्तै जतिसुकै राम्रो कुरा गर्दाखेरि पनि अत्तरै छोडेर गए पनि दुर्गन्ध आउँछ। त्यो मन नपरेको मान्छे हुँदाखेरि हिजोको दिन तपाईँको विष्णु पौडेलले छ नि गाडीमा ब्रेक ला त नछोड भने पछाडि बालेन शाहले कहाँनिर चितवनमा त्यो जवाब कसलाई होइन, मेरो गाडीको ब्रेक स्रेक लगाइराख्नु पर्दैन, मेरो गाडी एक्सप्रेस ल्यायो, एक्सप्रेस गाडी गन्तव्यमा गएर रोकिन्छ, कसलाई दिया जवाब त्यो?
तर त्यो लागु हुने स्थिति देखिन्छ त अहिले?
सुन, कसलाई दिए? सुन सुन, त्यो आउँछ, समय आउँछ भने भोलि ओली र बालेन मिलेर पनि सरकार बनाउने दिन आउँछ क्या, बाँच्छ भने कस्तो राजनीतिमा सबमा प्रोबेबिलिटी कति हुँदैन।
परिस्थिति त पटक पटक समस्या आइरहेको छ, आउँछ त्यस्तो।
ल नेक्स्ट इलेक्सनमा जाँदा होइन रासोपा पनि घटेर आएर 50-60 के 60-65 सिट, अनि ओलीले वृद्धि गराएर लिएर गएर 65-70 सिट भयो, दुईटा जोड्दा बहुमत पुग्ने भयो होइन। अर्को नयाँ दल निस्क्यो जसले रासोपाले पनि विरोध गर्छ, एमालेको पनि विरोध गर्छ, त्यसले 85 सिट ल्याइदियो भने त्यो 85का विरुद्ध रासोपा र एमाले मिल्ने दिन आउँदैन। राजनीतिमा कस्तो कुरो गरे तपाईँले? धुन्धकारीलाई लिएर गएर 50 लाखको टाउको मूल्य तोकेको शेरबहादुर देउबा होइन, त्यो सयपत्री फुलले पुगेन भनेर गुलाबको फुल पनि टिपेर ल्याए, गुलाबको फुलमा काँडा बिच्छ भनेर सयपत्री फुलको ओछ्याएको होइन, हो कि होइन भन्नुहोस् न प्रचण्डलाई। भने यो दिन राजनीतिमा जताबाट नै आउँछ, त्यो यहाँ उहाँ हुन्छ भन्ने छैन हेर्नुहोस्। तर यतिखेरको अवस्थामा म त्यसलाई मान्दिनँ। अनि यो मान्छे विरोध मात्रै गर्ने भएको हुनाले यसलाई बैठकमा निम्तो पनि नगरे हुन्छ क्या।
अब ठिकै छ, यो कुरा गरिराख्दा
सुन्नु सुन्नु, निम्तो पनि नगरे हुन्छ क्या। जस्तो मलाई आज ससुराबाले जनाउ लाउन आउनु भन्नुभएको थियो, म जस्तो बैगुनी ज्वाइँलाई किन निम्तो गर्नु, कि बोलाए पछाडि जानु, बोलाउँदा आउँदैन भने त्यसलाई निम्तो किन गर्नु भने नि, ज्वाइँभन्दा बैगुनी हुन्छ यार।
करिब करिब यो घटनामा 2 खरबभन्दा बढी, यसो 2 खरबभन्दा बढी क्षति भएको छ आर्थिक। अब तपाईँले भन्नुहोस् त, आर्थिक सङ्कट कस्तोसम्म जान्छ, सरकारले कसरी यसलाई म्यानेज गर्न सक्छ?
केही पनि छैन आर्थिकको बारेमा सुन्नु, आर्थिकको बारेमा त तपाईँले सुन्नुहोस् न, के त्यस्ता केही पनि धकेल्दैन, हेर्नुहोस् केही पनि धकेल्दैन।
कति वर्षपछि धकेलियो देश भन्ने छ नि त यहाँ। जेनजीको कुरा, त्यसपछि एक वर्ष नभए यो अवस्था,
यिनका जम्मै सुन्नुहोस्, कहिले चाहिँ अगाडि बढेको थियो र अहिले चाहिँ पछाडि हट्छ भन्नु होइन, केही हुँदैन।
अनि आर्थिक समृद्धि चाहिएको छ नि। बालेन शाहबाट ठुलो आशा र भरोसा छ, रविबाट छ।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस् न, त्यो मलाई एउटा कुरो भन्न दिनुहोस्, मान्छेले नपत्याउला, केही हुँदैन, केही। सुन्नुहोस् है, जाने नि जे छ त्यसैमा। तपाईँले मलाई भन्नुहुन्छ भने नि थाहा नपाएर भने भन्ठाने तपाईँले। ल हेर्नुहोस्, कोभिडको बेलाको क्षति कति हाम्रो खरबौँ हो, गाडी घोडा कम्पनी जम्मै बन्द हो, होटल लज जम्मै बन्द हो। त्यो वर्ष 2-4 खरब बराबरको आर्थिक इकोनोमिक जम्मै घाटा गएको हो। जुन देशमा 2.5 खरबको पुँजीगत खर्च, 3 खरब 3.5 खरब छुटाउने हो, 20% फ्रिज खाता, 20% अर्धवार्षिक समीक्षा घटाएर घुस खाएर पनि बाँकी रहेको पैसाले यो देशमा तपाईँले चौडा बाटा पनि बनाएर देख्नु भएको छ, स्थानीय निकायतिर भवन पनि देख्नु भएको छ, हेल्थ पोस्ट र स्वास्थ्य चौकीहरू पनि बनिरहेका देख्नु भएको छ, स्कुल र विद्यालय र कुन बाटाघाटा चौडा पनि देख्नु भएको छ, हो छ कि छैन? रोजगारी आउने ठाउँहरू पनि देख्नु भएको छ, नयाँ नयाँ एयरपोर्टहरू थपिरहेका पनि देख्नु भएको छ। अनि नयाँ टेक्नोलोजी सहित सडकमा बत्ती, बत्ती मात्र होइन, बत्तीमा सेकेन्ड, यी पनि देख्नु भएको छ नि त। भयो कि भयो, त्यो वृद्धि त्यो विकास भएर आएको देखियो कि देखिएन? अहिले 81मा के भयो? ओली कहाँ थियो? अमेरिकामा। विपत्ति आएको हो। विपत्ति आउँदाखेरि उसले के भन्यो? पानी पर्छ पो भनेको थियो, बाढी आउँछ र पहिरो लड्छ भनेको थियो, कहाँ कहाँ पहिरो लड्छ राज्यलाई थाहा हुन्छ। यही हो नि जवाब दिए मुखालयले, हो कि होइन? आज तपाईँले त्यही भए पछाडि ओलीले प्रधानमन्त्री राहत कोष त अहिले बनाएको जुन छ नि, दैविक कुरोको प्रधानमन्त्री दैविक कुरोको राहत कोष, त्यो कोष त जहिले पनि विपद भएका बेला जोसुकै जनताले पनि दान गर्न पाउने कोष हो नि त। तर कहिले पनि जनताले पैसा हालेन नि त त्यहाँ। त्यहाँ हाल्नु भनेको यिनीहरूले लोड्याएर खाइदिने हो, हिसाब किताबसँग लोड्याइदिन्छन् भन्ने त्यो भाष्य थियो नि त। ओलीले त्यसो भन्दाखेरि यसै गरी खरबौँको क्षति भएको किन? 4 दिनसम्म बाढी पहिरो, झ्याम्ले खोला सिमलताल, रोशीदेखि खुर्कोट जम्मै के थियो? अहिलेको तपाईँले त्रिशुली बजार भन्नु र खुर्कोट बजार उयो होइन हाल नेपाल त त्यही भएको होइन, भएको हो कि भन्नु न, भएको हो कि होइन? रोशीले लिएर जाँदाखेरि पनौतीदेखिका कतिवटा ठाउँ, कसका घर कति ठाउँ बनाएर सिद्ध्याए
त्यही आर्थिक समृद्धि र सरकारले गर्ने नीति के त अब कसरी चाल्नुहुन्छ अब?
हो। सुन्नुहोस्, केही पनि हुँदैन, पढ्नुहोस् है, म तपाईँलाई भन्दैछु। अर्को कुरो भयो, अहिलेको क्षति सबैभन्दा ठुलो भनेको जनको क्षति हो। धनको त तपाईँको घुमिगयो त, घुमिगयो त। तपाईँको 100, 200, 500 रुपियाँ पैसाका दरले हालिदिने हाम्रा दाजुभाइहरूका ती होइन पीडामा मलम लाउनलाई सानो सहयोग गर्नेहरूको एक दिनको खाजाको पैसा गएको न हो होइन। $100 खर्च हुँदाखेरि उसको अब त्यो कहाँ खर्च गर्ने भन्ने टेन्सन भएन होइन। 10,000 रुपियाँ पैसा हाल्दै अब त्यो 10,000 कहाँ खर्च गर्ने, के गर्ने, हराउला पर्ला पनि पिर भएन, हालिदिएपछि सकियो गयो हो। आज त्यो पैसा जम्मा हुँदै पनि आएको छ, यो पूर्वाधार विकास हुँदै पनि जान्छ र तीभित्र रोजगारी पनि सिर्जना हुन्छ भयो। एउटा पीडा, सबैभन्दा पीडा के छ भनेदेखि त्यत्रो भएको अमानत सिद्धिएर गयो हो, भएको अमानत सिद्धिएर गयो। त्यसमा त्यो फेरि पूर्ण गराउन सकिँदैन। त्यो अमानत बनाउँदा, त्यो घर बनाउँदाखेरि मान्छेको कति रगत पसिना कति गएको थियो, त्यसको मूल्याङ्कन गर्न थाल्नु भनेदेखि तपाईँले अहिले डाँको छोडेर रुनुपर्छ, रोएर बसेर फर्केर आउनेवाला छैन। जुन पीडा हामीलाई जनता मरेकोमा भयो नि, पूर्वाधार बनाउनलाई राज्यले दिने राहत, जहिले नि कहिले ऋण हुन्थ्यो, कहिले धन हुन्थ्यो, कहिले कमाउँदै गर्थ्यो, अनि अर्कातिर गर्ने खर्च त्यहाँ लिएर आएर गर्थ्यो। अब बिस्तारै त्यो घरहरू पनि उठ्थे। भूकम्पमा हाम्रा गाउँमा एउटा पनि छाप्रो थिएन। भूकम्पमा 14वटा जिल्लामध्ये सिन्धुपाल्चोक, काभ्रेका, नुवाकोटका, रसुवाका र तपाईँको गोर्खामा ठाडो घर थिएन हो। अहिले तपाईँ गाउँ जानुहोस् त, नयाँ सहर, सबैका घरमा गोरेटो बाटोबाट जानु पर्थ्यो, बाटा मोटरसाइकल राख्नु पर्थ्यो। अहिले सबैका आँगनमा मोटरसाइकल पुग्छ हो, सबै बाटा छेउमा आए हो कि होइन? आइ आएन, आइ आएन।
नौलीले पनि बाटो अलिकति बाटो खनेर त्यो भइरहेको बाटोलाई चौडा बनाएर लिएर गएर पुरानो गोरेटो बाटोमा तलपट्टि वाल्लाए माथिल्लोपट्टि अलिकति काटे, त्यही बाटोबाट 12 फिटे 10 फिटे 12 फिटे बाटो बनाएर घरसम्म गिटेर बालुवा आफैले लिएर गएर खनाउने बाटो बनाए। पहाडतिर पहरोमा छैन, तर जहाँ समथर जग्गाहरू छ कि त आफ्नो जग्गा बाटोले छोएको ठाउँमा छ भने जहाँ बाटोले छोएको छ ती गएर घर बनायो मान्छेले आफैले। जसको बाटोले छोएको थिएन त्यो ठाउँमा, नछोएको ठाउँमा पहिलाको गोरेटोको बाटोलाई मोटरेबल बाटो बनायो। तत्कालीन अवस्थामा सामान लिएर जानलाई र घर बनाउनलाई दाजुभाइले सहयोग गर्ने बेला बाटो यति बाटो यति, एक हात छोड्दैन एक हात छोड्दै भने पछाडि एक एक हात दुई भाइले छोड्दै सर र बाटो पनि बनिहाल्यो, घरसम्म बाटो पुगिहाल्यो, पुगि नै हाल्यो। भने यसरी मान्छेको भोलिको दिन त्यो अमानत बनेर आउँदो रहेछ, यसमा आपत्ति छैन। आज प्रधानमन्त्री राहत कोषमा त्यत्तिका पैसाहरू जम्मा हुँदै आएछन्। यद्यपि हामीसँग पब्लिक प्रपर्टी शुद्ध भने 4-5 खरबभन्दा माथिको खर्च भएको हुनुपर्छ। हेर्नुहोस्, घरका मूल्यहरू, त्यो जमिन होइन, त्यो नदीले कटान गरेका ती सबै हामीले त्यसको मूल्य राखेका छैनौँ नि त अहिले। भने ती सबै कुराहरू हेर्ने हो भनेदेखि दसौँ खरब गएको छ। यसले नयाँ सहरको पनि अवधारणा ल्याउन सक्छ नि त,
अबको अवस्थामा
सक्दैन। अनि यसले खोला किनारको बस्तीहरूबाट सुरक्षित बस्तीको अवधारणा पनि नयाँ चेत पनि त बोकेर आउँछ होला नि त। अहिले त राज्यले भनेर कसैले टेरेको थिएन नि। यसले त हिजो पञ्चायतकालमा भएका हो, जस्तो जुरेमा बस्ती उठाउनु, लिस्तीको बस्ती उठाउनु, बालाजु क्षेत्रमा घर नबनाउनु, डोल क्षेत्र हो, या अब भक्तपुरमै छ डोल क्षेत्र, सिमसार दबदबे सिमसार क्षेत्र राज्यले तोकेर पहेँलो घेरेर राखेर नक्सा पास नगरी भनेर अहिलेसम्म त्यही कानुन छ। मनर्खा किनार शङ्खमूल नक्सा पास हुँदैन थियो। तपाईँको नरेफाटा दुई तला घरभन्दा माथितिर उठाउन पाइँदैन थियो। यी सबै कुराहरूलाई जसको सरकार आयो त्यसैलाई, जसको घर त्यहाँ छ निर्णय गर्दै पास गराउँदै प्याट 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 40 मिटरको बागमती घटाएर 20 मिटर कसले गरे? हिजोकाले होइन। अहिले त जनता छोराले त कानेर सस्तो पाइन्छ, कानेर घडेरी पाइन्छ, ती जाँदै किन्दै गरे होइन। उसले घाँडेर किन्दा दिएन, बाढी आएको थिएन, पानी थिएन। बरु म एउटा मान्छे त्यो थिएँ जसले मैले त्यो गठारको घडेरी किन्दा दिनँ, पाइन्ट यसरी फुकालेर यहाँसम्म तानेर अनि त्यस पछाडि टेर्दै टेर्दै गएर घडेरीको त्यो तल इँटा लगाएको ठाउँ हेरेको छु 63मा होइन।
कति साल?
घडेरी किन्ने बेला बरु मैले त्यो गरेको छु, खुट्टाबाट माथि सार्दै सार्दै लिएर गएर। मलाई चाहिँ के थाहा थियो भनेदेखि म बसेको पुतली सडकको न्यु प्लाजा, न्यु प्लाजाबाट यता आएपट्टि आए पछाडि त बाँसघारीमा तपाईँको जहिले पनि फड्केमा चढेर हिँड्न पर्ने, हिउँद बर्खै कहिले पनि पानी टुट्दैन थियो, दबदबे हिलो थियो त्यहाँ। त्यहाँ त्यस्ता आधुनिक घर बन्यो भने पछाडि त्यो बर्खा पानी परेको दिन भएको खेदा गरा जस्तो पानीले होइन, अब बाटो बनाए यताउति छ पानी जम हो, ढल हाले पछाडि पो तल छिर्छ, त्यो थाहा छ त। अनिखेर घुँडा टेकेर गएर मेरो जग्गा म कानेरको जग्गा चित्त बुझिया जग्गा लिनलाई मलाई गाह्रो थियो र? त्यो गाह्रो थिएन। हेर्नुहोस्, भने यसले नयाँ सोच पनि ल्याउन सक्छ। एउटा कुरो के चाहिँ छ भने तपाईँको त्यो त्रिशुली कोरिडोर जहाँ अन्धकार भयो, यद्यपि आज हेर्दाखेरि मलाई त्यो पनि लागेन है, आज हेर्दा त्यो पनि लागेन मलाई। त्रिशुली कोरिडोरको यो क्षतिबाट मैले त त्यो पुरै सन्नाटा हुन्छ, अब त्यहाँ घन्टौँ हिँड्दाखेरि पनि चारवटा घर च्याहानी पयो, घर पनि नभेटिएला कि भन्ने मलाई जुन डर थियो नि, आज तपाईँलाई पुनः मान्छेहरूलाई बाढी आयो भनेर भाग्दै गरे तपाईँले भिड देख्नुभयो? देख्नुभयो भिड? त्यहीँको मान्छेको भिड हो कि नि थियो। भनेपछि यो अमानत बन्छ हेर्नुहोस्। र मैले अहिले तिनवटा कुराको शिक्षा पाएको छु। एउटा, यसले सोच नयाँ लिएर आउँछ, यसले व्यवस्थित बस्ती बनाउँछ, यसले खोला किनारको बस्तीलाई बिस्तारै विस्थापित गराउँछ। यी गतिविधिले पोहोरको अहिलेको रोसीको यसको गरे पछाडि एकचोटि नचेतिले दोस्रोचोटि, अब त पालो जसको छ त्यसकै त हो नि। अब खोला छेउमा भएको भोटेकोशीको कोरिडोर भए नि हुन्छ, कर्णाली कोरिडोरले एकचोटि हानेकै हो पानी थुनिएर फल्लिया बेला हो कि नि भन्नु न। अब मन्थली छ त्यहाँ छोरल्पाले हान्ने होला,
होइन, त्यो सम्भावनाको कुरा भए
कस्तो कुरो गरे नि, खोला छेउ त जोगाएन, अब त भन्नु परेन भने भयो नि, जम्मै कोरिडोर बाटो बनाएको छ सरकारले। फेरि कस्तो चाहिँ हुँदो रहेछ भने बजारको जहाँनिर तल बगर हो के खोला त्यो के हुन्छ, दुईवटा खोलाहरू मिसिँदा रहेछन् क्या,
दोभान।
दोभानमा चाहिँ के हुँदो रहेछ भनेदेखि त्यो दोभानबाट त्यही खोला किनारै किनार अर्को बाटो जाने हो कि भन्नु न। हाम्रो त त्यो खोला किनारलाई खोलोलाई आधार बनाएर बाटो बने, अनि तपाईँको जक्सन चाहिँ कहाँनिर हुने भनेदेखि दोभानमा, दुई खोला दोभानमा जक्सन हुने भयो। अनि जक्सनबाट सहरीकरण बढ्यो। मन्थली पनि त्यही त हो नि, यताबाट माथिबाट झरी खर देख्नु भएको छ नि तपाईँले खोलो छोड्ने बेला, हो कि होइन? अनि अर्को कुरो मन्थली किन त्यहाँबाट खुर्कोटबाट छिरेर तल आयो नि, त्यहाँ आउँदाखेरि मन्थलीको खरे भएको ठाउँको फाँटा छ हेर्नुहोस् त, हो कि होइन भन्नु न। भनेपछि यी सबै कुराहरूलाई हिजो हाम्रा पिता पुर्खाले गरेको आवासीय क्षेत्र तपाईँको कम्तीमा उत्पादनशील क्षेत्र अथवा फाँटबाट माथि कुलो माथि घर बनाउनु, कुलामुनि होइन। कुलो मुनि भनेको बाढी आउँदा पुग्ने ठाउँ रहेछ। यो कुलामुनि घर बनाउनु कसैले पनि दिएको थिएन हाम्रो बाको पालातिर, होइन? भने पछाडि के बनायौँ हामीले? कुलामाथि बनायौँ। कुलामुनि त जहिले पनि त बाढीले भ्याउँदो रहेछ त। भने आज यिनै कुराहरू देखिएका छन्। अब दैविक प्रकोपहरू यस्ता सब सदियौँ र सयौँ वर्षमा कुनै पनि क्षेत्रमा अलिअलि पटक पटक हुन्छ, हेर्नुहोस् भइरहेको छ। 12 वर्ष खोलो फर्किन्छ, खोलाले धार परिवर्तन गर्छ, होइन? अनि दैविक प्रकोपले मान्छेलाई एकै रातमा सुकुम्बासी बनाउँछ। यी शब्दहरू होइन जानेका होइन, जम्मैले अभिलेखदेखि लिएर गएर जम्मै राखिया छ। कुसुमे रुमाल भन्ने फिल्म पहिरोको कारणले बनाएको छ, पहिरोको कथा होइन, हो कि भन्नु न। अनि तपाईँको हाम्रा काभ्रेतिर उतिर सिन्धुपाल्चोकतिर अनि तपाईँको पश्चिम नेपालतिर डाँडै ओडै सिद्धियो पहिराले भन्ने कुरो तपाईँले हामीले सुनेकै हो। सिन्धुपाल्चोकको लिस्तीले हानेकै हो। सिन्धुपाल्चोकमा बाढी आएर चनौटीको अवस्था तपाईँले अस्ति देखेर आइहाल्नुभयो, आउनुभयो होइन?
एकदम।
चनौटी मेलम्चीको हालत त्यही भयो। आज त्यहाँ रोसीमा भएको छ, परार कर्णालीमा त्यही हालत भएको हो के कालीगण्डकी। अनि अब अहिले नयाँ बन्न बाँकी भनेको छ, त्यसमा पनि तिनीहरूमा नि त्यही छ। तमरको काण्ड तपाईँलाई थाहा छँदैछ। अरुण कोरिडोर परारको सालको बाढी हामीले भेटेकै हो, भेटे हो कि होइन भन्नुहोस् न। भने यस्ता बस्तीहरूमा रहेका मान्छेहरूलाई व्यवस्थित गर्नलाई अझ मैले त अब तपाईँको कति चाँडो भनेको थिएँ, अब भनेर लागेको हो, कति बोल्छस् भनेर भन्छन् मान्छेले, होइन? बोल्छस् कति भन्छन्। अब म बोल्ने मात्रै हो, मेरो कामै बोल्ने हो। किन बोल्छौ भन्छौ, म बोल्छु नै, म बोल्नै जन्मिया हो, मलाई बोल्न दिया हो। म अर्काको गल्ती देखे पछाडि गल्तीलाई उजागर गर्नै भन्दा होइन, तलै झरेर गाली गर्नै जन्मिया हो, मलाई त्यही सम्झ बरु। तर यो हुनैपर्छ र गर्नै पर्छ, नगरेसम्म चल्दैन। मैले बस्ती एकीकृत बस्तीको त कन्सेप्ट त कति अगाडिदेखि भने नि, बाढी नजानी, पहिरो नआउने, विकास गर्न सजिलो, त्यस ठाउँमा आवासीय क्षेत्र घोषणा गरौँ, राज्यले पैसा दिउँ अथवा राज्यले घर बनाएर 30 वर्ष भुक्तानी मूल्याङ्कन जम्मै राखेर दिउँ, जमिन हाम्रो, घर बनाउने खर्चमा थपिदिने हो। कतिपटक यो कुराहरू गरेर खोलौँ न हो एउटा जनता आवासमै, र त्यसले नयाँ सहरीकरण गरेर मान्छेहरूलाई व्यवस्थित गराउँदै लिएर जाउँ। अनि हामीले जम्मैले काठमाडौँ ल्याउने भने हो र मैले बौला भनेर भन्नलाई देशभरि बनाउनु हो 75 जिल्लामा 150वटा सहर। अनि जुन ठाउँको ठुलो फाँट छ, फाँट भएको ठाउँमा जहाँनिर किसानको धेरै जमिन छ, उसका त ज्याला दिएर अथवा रोजगारी दिएर स्टाफ राखेर फार्म हाउस चलाउन हो। कुनै डाँडा हामी फलफुल खेती गरौँ, कुनै डाँडा हामी बाख्रा पालन गरौँ, कुनै डाँडा हामी चराचुरुङ्गी पालन गरौँ। हरेकलाई तपाईँको एउटाले अर्कोलाई नगरे पछाडि अनि कुनै ठाउँ हामी तोरी छरौँ, कुनै ठाउँमा हामीले आलु लगाउँ। हाम्रो राष्ट्रिय आवश्यकता कति हो, कसरी उत्पादन गर्ने भनेर राज्यले योजना आयोगले उत्पादन गर्नलाई त्यो ठाउँ पनि त चाहियो नि। अहिले कसरी गर्छ राज्यले?
कसरी सक्छ? अब 5 खालको फाँट, 1 रोपनी, 2 रोपनी, 8 आना, 4 आना, 12 आना, 12 रोपनी, 18 रोपनी, 20 रोपनी, 10 रोपनी, 4 रोपनी, 6 रोपनी, 2 रोपनी, 1 रोपनी व्यक्तिले पिछेको जमिन छ। उसलाई गर्ने काम त्यही हो, गोलभेडा लाउँछ, आलु लाउँछ, काउली लाउँछ, त्यसरी गरिरहेको छ। अब त्यो पुरै फाँटमा तोरी मात्रै छ नि भनेर कसरी चाहिँ मान्छ किसानले? मैले पटक पटक मेरो गाउँमा गएर दाजुभाइलाई एक लट भटमास छर्देऊ न हो, बर्खाको 3 महिना भटमास छ र तिमीहरूलाई 3 महिना सहजै अलिकति गाह्रो पनि हुँदैन, अनि भटमासको पनि राम्रै मूल्य आउँछ, घाटा पनि लाग्दैन। जहाँ अहिले तपाईँले चीन निर्यात गर्ने हो भनेदेखि खेदा बारीका पाटा भटमासबाट सिरोक डहना सर्ट पाइन्ट जम्मै आउँछ, भटमास पठाउने, भटमास लिएर गएको गाडीले त भटमासको पैसाले या यता फर्केर आउँदाखेरि सिरोक डहना लोड गरेर लिएर आउने, उति नै आउँछ, त्यति सस्तो छ चिनको बजार। 15 रुपियाँ जाने लाइटर, ओ सन्तोषजी, 15 रुपियाँ जाने लाइटर, लाइटरमा 3टा ब्याट्री हुन्छ, घडीमा फेर्न गयो 60 रुपियाँ घडी दिन्न भन्छ। 15 रुपियाँको लाइटरमा टर्च राखेको ठाउँमा ग्यास लाइटर पनि छ, ग्यास पनि छ, लाइटरको काम पनि दिएको छ, टर्च पनि हालिदिएको छ। टर्च बाल्नका निम्ति 3टा ब्याट्री छ हो, छ कि छैन? अब कति सस्तोमा बनाइदियो होला त्यो, बेच्छ 15 रुपियाँ, 7.5 रुपियाँ पैसा त पसलले नाफा खान्छ होला जस्तो लाग्छ मलाई, जोखेर ल्याउँछ, हो कि होइन भन्नुहोस्। त्यो अवस्थामा सस्तो बजार त्यतिको हुँदाखेरि हामीले त्यसलाई गर्नु पर्दैन। अझ तोपो बनाएर लिएर गएर, तोपो बनाएर तपाईँ चाइना कति लानुहुन्छ, कति उनीहरूको, तपाईँ हामी कहाँ तोपो बरु कम होला, तोपो भनेको भटमासको दुधबाट बनाइने, जमाएर बनाइने चिज, पनिरको के तो भटमासको पनिरलाई तोपो भनिन्छ, त्यो चाइनामा अधिक माग छ होइन। मासु चाइनाले एग्रिमेन्ट गरेको छ हो, दिनको 50,000 टन, 50,000 टन कि 5 लाख टन, दैनिक 5 लाख टन मासु। अनि उत्पादन गर्ने क्षेत्र बनाउनु पर्दैन, खडा गर्नु पर्दैन त्यो बजार खानालाई। तपाईँले विश्व बजारमा बिक्छ भनेर सर्वाधिक मान्छेहरू जम्मै छन् भने पछाडि अनि लिएर गएर त्यहाँ कम्पनी हालेको छ मान्छेले। कोको कोला पेय पदार्थ किनेर खाने मान्छे देखेर लिएर आएर यहाँ नेपालमा स्थापना गरे, खाइदिन्छ मान्छेले भनेर। हाम्रो मायाले को खान यिनीहरूले पनि चाखुन् भनेर खोलिदिया हो र? हो होइन नि। भनेपछि हामीले यी कुराहरूलाई मध्यनजर राखेर अगाडि बढ्ने हो भने प्रचुर मात्रामा सम्भावना छ देशभित्र। अब यो पीडाको घडीमा अहिले सरकारले गर्दै गरेका कामहरूमा आजको दिन सरकारलाई हामीले के गर्दैछस् कसो गर्दैछस् भनेर विचार डिस्टर्ब गर्ने नि होइन। अब अहिले र्याफर्याफ्ती पार्न लागेका छन्। ए बाबा, सुदन गुरुङलाई पनि प्रश्न गरौँला, बालेन शाहलाई पनि प्रश्न गरौँला, कमी कमजोरी के के आउँछ त्यो हेरेर। तर now days भोलिसम्म पाइँदैन क्या, किनभने अहिले दिनमै कतिचोटि बैठक बस्नुपर्ने छ अवस्था, उतिखेरै कहाँ पुग्नुपर्ने छ, कहाँ के भयो त्यसको समन्वय गराउनु पर्ने छ है। अझ मैले त अझ प्रधानमन्त्री र गृहमन्त्री एकचोटि भिजिटमा गए पछाडि यहाँ बसेर म्यानेज गर्नुपर्ने, गृहमन्त्री लसु लसु जम्मै फोटो खिच्न हिँड्या देखेर अझै पनि गृहमन्त्रीमाथि मलाई प्रश्न उठाइरहेको छु मैले। Now हिजो गृहमन्त्रीलाई त्यो क्वेसन सोध्नुहुन्छ ओ सन्तोषजी पत्रकारले, ए बाबा कामको उसलाई पद भइहाल्यो, अहिले गर्नुपर्ने उसलाई गृहमन्त्री फेर्ने कुरो भएन क्यारे त, अहिले यो बेला फेर्ने कुरो भयो, यो बेला जिम्मेवार पद उसैको होइन, अनि जिम्मेवार पदमा भएको मान्छेलाई डिस्टर्ब गर्ने चाहिँ किन भने नि? यो बेला त समग्र सहयोग गर्ने हो नि त। उसले नजाने तपाईँ र म गएर गरौँ न हो काम, होइन? जिम्मेवार व्यक्ति अर्को पनि छ नि त त्यहाँ। भने आज गृहमन्त्री एक्लै खट्या होइन नि त, सेना प्रहरी, अस्ति सेना फाल्नुपर्छ, पुलिस किन बढी चाहियो भने होइन।
भनेको थियो त।
अनि आज त माथिको ट्याङ्की फुटेर आएको बाढी 3 दिनसम्म भीषण वर्षा भएर पूर्व मेचीदेखि महाकालीसम्म पोहोरको असोजको दसैँको 3 दिने बाढी आयो जस्तो, तपाईँको ताप्लेजुङदेखि लिएर गएर या बागमती रोसीदेखि लिएर गएर तपाईँको कालीगण्डकीसम्म जताततै विक्षिप्तै विक्षिप्त, काहीँ बाढी, काहीँ पहिरो, काहीँ के 3 दिनसम्मको झरी, काहीँ लेदोमा थपारिएका कोही मान्छे, वडै पछि मान्छे नमरेका ठाउँ भएन। त्यो हालतका दिन तपाईँ सरकारको उपस्थिति चाहिँ यो सङ्ख्याले कसरी गराउन सक्नुहुन्छ? अनि पुलिस र तालिम प्राप्त व्यक्ति आजको भोलि खडा हुन्छ? अनि यिनीहरूलाई 10-15 दिन त्यस्तो अवस्था नआएका बेला उनीहरूले जारी खाँदाखेरि 4 घन्टा ड्युटी गरेर भनेर यो बढी भयो भन्ने गोल्डन वालेको जस्तो अनि त्यो सिके राउत जस्तो ती मान्छेहरूलाई सोध्नुहोस् यो आपत परेका दिन के हुन्छ। जसरी चुनावका दिन चुनावमा राजनीति गर्ने मान्छेलाई कार्यकर्ता जति भए पनि पुग्दैन, युद्धका बेला सेना प्रहरी जति भए पनि पुग्दैन। जब युद्ध शान्त हुन्छ, जब तपाईँको चुनाव सिद्धिन्छ, चुनाव सिद्धिए पछाडि नेतालाई कार्यकर्ता बढी भयो भने व्यवस्थापन गर्न सक्दैन, पार्टी डुब्छ होइन। अनि तपाईँको युद्ध सिद्धिँदाखेरि र यो विपदभन्दा पछाडि सेना र प्रहरीलाई काम दिने ठाउँ काम हुँदैन, तब अनि देश के हुन्छ, अनावश्यक खर्च बढी भयो भनेर बोझमा टाउको समातेर बस्छ। तर सेना र प्रहरीको सवालमा कहिल्यै पनि टाउको समाउन पाइने छैन। 50 वर्ष के पनि नहोस्, सेना प्रहरीले केही कामै गर्नु नपरोस्, कोही कोही नहोस्, र पनि त्यो सङ्ख्या चाहिन्छ। कुन दिन पर्छ भन्ने ठेगान छ?
अहिले थाहा भयो नि त, होइन?
परेका दिन आजको भोलि प्रहरी बनाउन सकिन्छ। ट्रेनिङ प्राप्त व्यक्ति त्यो रेस्क्यु गर्न जाने तालिम हिलो धुलो जम्मै लिएर तयारी मान्छे उतिखेर बनाउन सकिन्छ। अनि त्यसको बारेमा हामीले पर्याप्तमा हाम्रो देशको अवस्था कति, भूगोल कस्तो, समय कस्तो, जनताको नेचर के, यो हिसाबले तदनुरूप हामीले शान्ति सुव्यवस्थाको लागि र अति आवश्यक काम परेका खण्डमा प्रयोग गर्नलाई चाहिँदैन। धन्न हामीलाई त यो सेना छ नि त जोगाउन पाएको होइन, राष्ट्रसङ्घले बाहिरबाट लिएर गएर अलिकति मान्छे एकचोटि मिसनमा गएर आउँदाखेरि उनीहरूले एकमुष्ट रकम अलिकति राम्रो पाउने भएको हुनाले त्यो सेवामा अझै पनि मान्छे जोइन हुँदैछ र आज यस्ता आपतका दिन काम लागेको छ। नेपाल सरकारका गतिविधि र त्यहाँ दिएको तलबले हो भनेदेखि त कसैको छोराले नि पुलिस र आर्मीमा नाम जागिर खानै जाँदैन नि।
हस्, धन्यवाद समयको लागि।
हस् त, नमस्कार।